सत्य बोल्ने मान्छेले सफलता प्राप्त गर्छ, ढिलो चाँडो।
हो, मेरो शक्ति नै सत्य।
राजनीति भनेको सत्यता चाहिन्छ। आज तपाईँले यो धरानको माटो छोएर कसम खाएर भन्नुहोस्, आज बीपी कोइरालाको मेलमिलाप दिवस पनि हो, राष्ट्रिय मेलमिलाप।
त्यस्तो छ, म चाहिँ के छु भन्नु न,
सुन्नुहोस् है, अब तपाईँ रवि लामिछानेसँग, कुलमान घिसिङसँग, बालेन शाहसँग मिल्ने कि नमिल्ने, सहकार्य गर्ने, गठबन्धन गर्ने नगर्ने?
अब
ठ्याक्कै।
मैले तपाईँलाई अघि भने मैले माटो छुनु पर्दैन, म आफै माटो हो।
दर्शकवृन्द, यति बेला तपाईँले फ्रेममा देख्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङसँग ऋषि धमलाले यहाँ अन्तर्वार्ता लिने क्रम जारी रहेको छ। उहाँले भन्दै हुनुहुन्छ, सत्ता र गठबन्धन गरेका अहिलेका कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने विरुद्ध उहाँले कटाक्ष गर्दै भन्नुभएको छ, उहाँहरूको एजेन्डा के हो भनेर भन्नुभएको छ। त्यसको साथै पछिल्लो समयमा एमसीसीको रूपमा ट्याग लगाएका कुलमान घिसिङप्रति उहाँ रुष्ट पनि देखिएको छन् र बालेन र रविसँग पनि उहाँ रुष्ट देखिएको अवस्था देख्न सक्नुहुन्छ। उहाँहरूसँग धेरै प्रकारका प्रश्न र गुनासोहरू गरिरहनु भएको अवस्था देख्न सक्नुहुन्छ र उहाँले भन्नुभएको छ, अबका वैकल्पिक शक्ति भनेको श्रम शक्ति पार्टी, श्रम संस्कृति बाहेक कुनै पनि चाहिँ शक्ति छैन र यो चाहिँ पुरानोको नयाँ भर्जनको रूपमा आएको छ। गठबन्धन भनेको नै ठगबन्धन हो भनेर उहाँले स्पष्ट रूपमा बोल्नुभएको अवस्था देख्न सक्नुहुन्छ र मेयर हर्क साम्पाङले अन्य विभिन्न कुराहरू पनि उठाइराख्नु भएको अवस्था देख्न सक्नुहुन्छ र यहाँ पत्रकार चाहिँ ऋषि धमला पनि उपस्थित भएको छ भने उहाँले अन्तर्वार्ता लिने क्रममा मेयर हर्क साम्पाङले धेरै प्रकारका चाहिँ भूगोल सम्बन्धी, भौगोलिक सम्बन्धी र भू राजनीतिक सम्बन्धी र नेपालको चाहिँ चाबी कहाँ छ र कुन चाहिँ नेपालको यथार्थ रूपमा दुश्मनी हो र बाह्य तत्त्वसँग, बाह्य शक्तिसँग नझुकेको कारण के हो र झुकेका यी व्यक्तिहरूलाई कसरी चाहिँ ठेगान लगाउनु पर्छ भनेर भन्नुभएको छ। आम चुनाव पछाडि कुनै पनि हालतमा आफू प्रधानमन्त्री बन्ने दाबी नै उहाँले स्पष्ट रूपमा गर्नुभएको छ। जति पनि गठबन्धन गरेर मिलाएर आए पनि र पुरानो र नयाँ भनिएका जति पनि आए पनि उहाँलाई केही पनि फरक नपर्ने उहाँले भन्नुभएको छ। दर्शक महानुभावहरू, तपाईँले देख्दै हुनुहुन्छ यो दृश्य र उहाँले भन्नुभएको छ, कोकाको खानेपानी 42 किलोमिटरदेखि मैले लिएर आएको छु र धरानमा मैले चाहिँ के के गर्नुपर्ने काम हो मैले गरिसकेको छु, अन्त अरू पनि बाँकी नै रहेको छ। अब म नेपाललाई सेवा गर्न चाहन्छु, म एउटा चाहिँ कर्मचारीको रूपमा अथवा सेवक भएर चाहिँ नेपाललाई म सेवा गर्न चाहन्छु र अबको चुनाव पछाडि म चाहिँ प्रधानमन्त्री नै हुन्छु भनेर उहाँले भन्नुभएको अवस्था देख्न सक्नुहुन्छ। र कुलमान घिसिङलाई उहाँले पटक पटक रूपमा आउनका लागि आग्रह गरे पनि कुलमान घिसिङलाई कुनै पनि चाहिँ कदम नचलाएको र कुलमान घिसिङलाई उहाँले घरमै भेटेको लगायतका कुराकानी पनि गर्नुभएको अवस्था देख्न सक्नुहुन्छ। त्यसको साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि पटक पटक रूपमा आउनुहोस् र मिल्नुहोस् र अगाडि बढ्नुहोस् भनेर पार्टीमा चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुहोस् भनेर भन्दाखेरि पनि मेयर काठमाडौँ महानगरपालिकाका मेयर चाहिँ विशेष बालेन शाहले कुनै पनि चाँजोबाजो नमिलेको र भेट्न पनि नमानेको भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। अबको वैकल्पिक शक्ति भनेको नै श्रम संस्कृति पार्टी बाहेक कुनै पनि वैकल्पिक शक्ति हुँदैन र हुन सक्दैन भन्ने कुरा पनि उहाँले स्पष्ट रूपमा बोलिसक्नु भएको अवस्था देख्न सक्नुहुन्छ। हामी तपाईँहरूको माझमा यो दृश्य देखाइरहेका छौँ दर्शक महानुभावहरू। र पछिल्लो समयमा धेरै प्रकारका कुराकानी पनि उहाँले स्पष्ट रूपमा बोलिसकेको अवस्था देख्न सक्नुहुन्छ। अबका विकल्प के हुन सक्छ र अब नेपाली जनताले के कसलाई चाहिँ अगाडि सार्नुपर्छ र नेपाली जनताले कुन चिन्हमा चाहिँ चुनाव दिनुपर्छ र कुन चाहिँ चिन्हमा चाहिँ मतदान गर्नुपर्छ भन्ने किसिमको चाहिँ उहाँले स्पष्ट रूपमा आफ्नो धारणा राख्नै सक्नुभएको अवस्था देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूको माझमा हामी यो दृश्य देखाइरहेका छौँ। धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले यस बारेमा यावत कुराहरू पनि उठाएको अवस्था देख्न सक्नुहुन्छ। रासपको भिजन के हो र एजेन्डा के हो र देशलाई अगाडि बढाउने भिजन के हो त भनेर पनि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। र भू राजनीतिक रूपमा नेपाललाई वैदेशिक र कूटनीतिक मामिलामा रणनीतिकमा कसरी चाहिँ मिलाउने भन्ने कुरामा चाहिँ उहाँले स्पष्ट रूपमा बोल्नुभएको अवस्था देख्न सक्नुहुन्छ। र उहाँसँग अन्य विभिन्न कुराकानी पनि बाँकी नै रहेको छ। तपाईँले भिडियोलाई अन्तिम समय हेर्नुहोला, सेयर पनि गर्न नबिर्सनुहोला।
होइन, समानुपातिक भनिसकेपछि कस्तो मान्छेहरूले भोट पाउनुपर्ने होला होइन? आफ्नो ससुरा भन्ने कुरा थाहा होइन, आफ्नो घरको मान्छे, कोही चाहिँ नि अर्बपति अरे है, उद्योगपति अरे, त्यस्ता होइन होइन, जो बोल्न सकिरहेको छैन, जो तपाईँको चाहिँ अलिकति विभिन्न कारणले इतिहासमा होइन पिछडिएका छन्, इतिहासको कारणले गर्दा त्यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ नि राजनीतिक हिसाबले अग्रसरता दिलाउनका लागि त के अरे समानुपातिक छ। अनि उहाँहरूले तपाईँको चाहिँ गर्नुहुन्छ त गर्नु, त्यो सबै कुराले गर्दा त्यो अब नयाँ विकल्पको रूपमा, विकल्पको पनि विकल्पको रूपमा चाहिँ श्रम संस्कृति अर्थतन्त्रको पक्षमा
होइन, जस्तो तपाईँले भन्नुभयो रविजीले, बालेनजीले, कुलमान घिसिङले देश चलाउन सक्दैन, त्यो आधार दिनुहोस् एक दुई दिन, किन उहाँहरू जसरी अहिले मिल्नु भएको छ नि त, तिनजना एकै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भावी प्रधानमन्त्री बालेन शाह, कुलमान घिसिङ भनेको तपाईँलाई पार्टीको उपसभापति, रविजी सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँहरूले गठबन्धन गरेर महागठबन्धन बनाएर देशमा चाहिँ अब चुनावमा छ नि होमिने निर्णय गर्नु भएको छ।
सक्नुहुन्न। हो,
र तिनैजनाको बारेमा तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ। उहाँहरू तिनैजना मिल्दाखेरि आज यो देशको छ नि कायापल्ट हुँदैन।
अब रवि लामिछानेजीको कुरा गर्दाखेरि उहाँसँग 9-10 वटा काण्ड छ, इभन युएसएमा पनि छ रहेछ दुई चारवटा, होइन। उहाँ आफै आपराधिक गतिविधिबाट आउनुभएको भन्ने पुष्टि त्यहाँबाट हुन्छ कि हुँदैन? अहिले पनि 5-6 करोड तपाईँको चाहिँ धरौटी बुझाएर उहाँ निस्किनु भएको छ, क्लिन चिट त पाएको होइन। घरि जेलबाट निस्किनुहुन्छ, घरि फेरि पस्नुहुन्छ है। आज यो बोल्नुहुन्छ, भोलि त्यो बोल्नुहुन्छ। अब जुन पार्टीको विरुद्धमा तपाईँको चाहिँ उम्मेदवारी दिएर चुनाव जितेको त्यही पार्टीसँग गठबन्धन गरेर मन्त्री बन्नु भनिसकेपछि उहाँले सत्ताको लागि जे पनि गर्ने। अब मुकुल ढकालको तपाईँको चाहिँ संवादहरू पनि बाहिर आएको छ छैन। मुकुल ढकाल उहाँको महामन्त्री कि महामन्त्री के हुनुहुन्थ्यो होइन, उहाँको एउटा सभामा के भन्दै हुनुहुन्थ्यो उहाँले भन्दाखेरि, अब त्यो चाहिँ तपाईँले सोध्ने कुरा पनि हो, पत्रकारले सोध्नु पनि पर्छ है। छिमेकी मुलुकलाई प्रधानमन्त्री मलाई बनाइदेऊ, म जे पनि गर्न तयार छु भनेर त उहाँको महासचिवले भनिराख्नु भएको छ है। अब त्यो खालको तपाईँको चाहिँ नि हेर्नुहोस् थुप्रै छ उहाँको काण्ड होइन। त्यसले गर्दाखेरि काण्डै काण्ड भएको मान्छेले होइन यो देशलाई तपाईँको चाहिँ नि अपराधीकरण गर्ने अथवा एउटा सङ्कटको उसमा पुर्याउने बाहेक अर्को गर्न सक्नुहुन्न। कुलमानजीको कुरा गर्दाखेरि उहाँलाई मैले धेरैचोटि भनेको छु होइन, उहाँ एमसिसीको मतियारी गरेर आएको मान्छे हो। उहाँले पास गर्नु भएन तर मतियारी त गर्नुभयो। मतियारी
कसरी जस्टिफाई गर्नु त्यसरी कुलमान घिसिङ एमसिसीको मतियार गरेर आउनु
त्यो एमसिसी सुन्नु न, एमसिसीका विभिन्न डकुमेन्ट्समा उहाँको नाम छ कि छैन? एमसिएको डकुमेन्टमा उहाँको नाम छ, अहिले कोही चेयरपर्सन उहाँ होला होइन। पहिल्यैदेखि उहाँ त्योसँग जोडिएर आउनु भएको छ। र मैले अहिले भनिरहेको छु, यदि होइन भने नो एमसिसी भनेर उहाँले एउटा आन्दोलन निकालेर देखाउनु। म त एमसिसीको विरुद्धमा पूर्वको होइन तपाईँको छैन, त्यतिखेर लकडाउन हुँदाखेरि कोही बाहिर निस्किन दिँदैन थियो, एक्लै गएर उभिएर विभिन्न खालका छैन तपाईँको होइन सङ्घर्ष गर्दै आएको मान्छे। आफ्नो स्वाधीनताभन्दा ठुलो हुन्छ र समृद्धि होइन, हुँदैन नि त। देशभन्दा ठुलो विकास हुँदैन। कसैले हामीले बिजुलीको खम्बा सहयोग गर्छु, एउटा बाटो बनाइदिन्छु भनेर भोलिको दिनमा त्यो देश मलाई दे है भनेर त भएन होला नि। अब छिमेकीतिरै छ, अब नाम किन लिने, विकास देखाएर मुलुकै लगेको इतिहासहरू त छ त हाम्रो छेउछाउमा। त्यसले गर्दाखेरि यो मुलुकप्रतिको स्वाधीनता, यो मुलुकप्रतिको तपाईँको सम्प्रभुतासँग सम्बन्धित उहाँको विषय के हो भनेर मैले सोद्धाखेरि उहाँले अहिलेसम्म उत्तर दिनु सक्नु भएन। भनिसकेपछि उहाँ पनि विदेशी प्रभुलाई ढोग्ने मान्छे नै हो भने। अब बालेनजीको कुरा गर्दा जेनजी आन्दोलन अगाडिसम्म धेरै राम्रो थियो उहाँ होइन, तर जेनजी आन्दोलन पछाडि उहाँले जे देखाउनु भयो होइन, त्यसले के प्रमाणित गर्यो? जेनजीलाई आन्दोलनमा आइज भन्ने होइन, अनि त्यत्रो आन्दोलन भयो, मान्छे मर्यो, अन्त्येष्टिसम्ममा नआउने, घाइतेलाई भेट्न नजाने होइन, यस्तो पनि हुन्छ र भनेको क्या। मैले जस्तै एउटा आन्दोलन गर्नु भन्छु, म त आन्दोलनमा त म त फ्रन्ट लाइनमा हुन्छु,